युवाहरूले आज एउटा यो राष्ट्रिय जागरणको यो तपाईँहरूले आह्वान गर्नुभएको छ। यो जागरण एकदमै आवश्यक छ, किनभने नेपाली समाजमा अहिले सबैभन्दा ठुलो आवश्यकता केही छ भने त्यो जागरणको हो, क्रिटिकल थिङ्किङको हो। हाम्रो खालि के छ भने लिटरेट भएर किताब पढेर मात्र पनि हुँदैन, बिएमएको डिग्री लिएर मात्र पनि हुँदैन। जबसम्म हाम्रो क्रिटिकल थिङ्किङ हुँदैन, एनालिसिस गर्ने हाम्रो क्षमता हुँदैन, सही र सहीलाई सही, गलतलाई गलत भन्न सक्ने त्यो चेतना हामीमा हुँदैन, करेज हामीमा हुँदैन, तबसम्म चाहिँ के हो भने यो राष्ट्र चाहिँ बन्दैन। त्यसकारण हामीले चाहिँ के छ भने बेहोसीमै हिँडिरहेको छौँ, कुरै नबुझेर मान्छेलाई चाहिँ जय जयकार गरिरहेका छौँ, कुरै नबुझेर हामीले मान्छेलाई चाहिँ के छ भने फुलमाला लगाइरहेको छौँ। त्यसकारण हामीमा आलोचनात्मक चेत हुनु चाहिँ एकदमै जरुरी छ। आलोचनात्मक चेत भएन भने हामी चाहिँ के छ भने राष्ट्र अगाडि बढ्दैन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यो राष्ट्रलाई अगाडि बढाउनलाई राष्ट्र चाहिँ एकचोटि जुरुक्क उठ्नु जरुरी छ र राष्ट्रको समस्याहरूलाई बुझ्नु जरुरी छ। आज मैले तपाईँहरूको घोषणापत्र पढेँ, यसमा धेरै राम्रोसँग तपाईँहरूले कुराहरू राख्नुभएको छ। भ्रष्टाचारदेखि लिएर जातीय भेदभावका कुराहरू सबै कुराहरू यसमा अटाएको छन्, रोजगारीको कुराहरू अटाएको छ र समग्रमा चाहिँ के छ भने सामाजिक रूपान्तरणको कुरा छ। आज यो मुलुकको सबैभन्दा ठुलो समस्या नै के हो भने सामाजिक रूपान्तरण हुन सकिरहेको छैन। यो मुलुकमा विभेद छ, भेदभाव छ, गरिबहरू ठुलो सङ्ख्यामा नागरिकहरू गरिबीको रेखामुनि छन्। आज राज्यले ती गरिबहरूलाई चिन्दैन, बेरोजगार युवाहरूलाई चिन्दैन, उनीहरूलाई कसरी रोजगारी दिने त्यो चिन्दैन। राज्यले खालि चाहिँ के छ भने यो राज्यले खालि विभेद गर्ने कुरालाई मात्रै ध्यान दिइरहेको छ। त्यसकारण यो हामीले चाहिँ यो गरिबीमाथि प्रहार गर्नु जरुरी छ। यो राष्ट्र बनाउने हो भने हामीले भेदभावमाथि प्रहार गर्नु जरुरी छ र मुलुकलाई चाहिँ के छ भने एउटा नयाँ बाटोमा लैजानु जरुरी छ। र त्यसकारण चाहिँ के छ भने आजका युवाहरू विभेदमा पारिएकाहरू सबै चाहिँ के छ भने उठ्नु जरुरी छ र राज्यलाई रूपान्तरण गर्नु जरुरी छ, राज्यलाई परिवर्तन गर्नु जरुरी छ। जबसम्म राज्यका संरचनाहरू परिवर्तन हुँदैन, किनभने हामीले देखिरहेको छौँ कि आज यो राज्यमा चाहिँ के छ भने स्ट्रक्चरल विभेद छ। सबैभन्दा विभेदमा परेको समुदायहरू भनेको चाहिँ दलित समुदाय हो। दलित समुदायले ठुल्ठुला महलहरू बनाउँछ, सारा कारिगरहरू दलित समुदायका छन्, मन्दिर दलितले बनाउँछ, तर ती दलितहरू चाहिँ के छ भने मन्दिरमा प्रवेश गर्न पाउँदैनन्। ठुल्ठुला घरहरू महलहरू दलितहरूले बनाउँछन्, कालीगढहरू दलितहरू छन्, कला संस्कृतिको सबै चाहिँ के छ भने एउटा सङ्गम कहीँ छ भने त्यो दलित समुदायमा छ। तर हामीले चाहिँ जुन समुदायसँग कला छ, सिप छ, त्यसलाई चाहिँ हामीले विभेदमा पारेका छौँ, त्यसलाई चाहिँ हामीले धेरै ठुलो विभेदमा पारेका छौँ। यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। जबसम्म दलित समुदायमाथि हुने भेदभाव रोकिँदैन, किनभने discrimination and democracy cannot go together. जुन समाजमा भेदभाव छ त्यो समाज चाहिँ के छ भने उन्नत समाज बन्न सक्दैन। जुन समाजमा भेदभाव छ, जुन समाजमा चाहिँ जनसङ्ख्याको धेरै ठुलो हिस्सालाई थिचोमिचो गरिएको छ, अन्यायमा पारिएको छ, उनीहरूको प्रतिभालाई प्रस्फुटित हुने मौका दिएको छैन, उनीहरूलाई सामाजिक पार्टिसिपेसनको, पोलिटिकल पार्टिसिपेसनको मौका दिएको छैन, त्यो राष्ट्र बन्न सक्दैन। त्यसकारण के छ भने यो राष्ट्रलाई बनाउनु छ भने सबैभन्दा पहिले जो डिसइम्पावर्ड छ उनीहरूलाई भोइस दिनु जरुरी छ, उनीहरूको आवाज सुनिनु जरुरी छ, उनीहरूलाई चाहिँ के छ भने उनीहरूलाई एउटा चाहिँ सशक्तिकरण गर्नु जरुरी छ। आज संविधानले छुवाछुत उन्मूलन गरेको छ, तर छुवाछुतलाई दण्डनीय बनाएको छ, तर खै त संविधान खालि पेपरमा छ, त्यसले वास्तविक सुधार खै ल्याएको, खै रूपान्तरण ल्याएको? त्यस कारण चाहिँ के छ भने संविधानले जुन परिकल्पना गरेको आर्थिक सामाजिक न्यायको कुरा छ, छुवाछुत उन्मूलनको कुरा छ, भेदभावलाई उन्मूलन गर्ने जुन कुरा छ, त्यसलाई चाहिँ के छ भने यथार्थमा रूपान्तरित हुनु जरुरी छ। त्यसलाई चाहिँ यथार्थमा जबसम्म हामीले रूपान्तरित गर्न सक्दैनौँ तबसम्म यो राष्ट्र बन्दैन। यो राष्ट्र हामीले बनाउनु जरुरी छ, राष्ट्रमा भइरहेको भेदभावलाई चाहिँ मेटाउनु जरुरी छ। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने आज जनकजी तपाईँहरूले जुन प्रयास थाल्नु भएको छ यसलाई चाहिँ देशव्यापी लैजानुहोस्, देशका कुना कुनामा लैजानुहोस्। आज भ्रष्टाचार सिंहदरबारमा गाँजेर बसेको छ, भ्रष्टाचार विरुद्ध चाहिँ धेरै ठुलो आन्दोलनको आवश्यकता छ। हिजो चाहिँ के छ भने भ्रष्टाचारको विरोध भनियो, तर आज जो सत्तामा आए भ्रष्टाचारको विरोधमा ती आफै भ्रष्ट भइसके, ती आफै चाहिँ सत्ताको दुरुपयोग गर्न थाले, ती सबै आफ्ना आसेपासेलाई नियुक्ति दिन थाले।
आज खै त नियुक्तिमा चाहिँ के छ भने दलितले प्राथमिकता पाएको, खै त चाहिँ के छ भने कतिजना दलितहरू चाहिँ के छ भने अहिले नियुक्ति पाइरहेका छन्, कतिजना दलितहरू सर्वोच्च अदालतको न्यायाधीश बनाएका छन्, कतिजना दलितहरू राजदूत बनाएका छन्, कतिजना दलितहरू चाहिँ के छ भने मन्त्री बनाएका छन्। खालि के छ भने एउटा सिम्बोलिक रूपमा एकजना बनाएर हुँदैन। त्यसकारण चाहिँ के छ भने प्रतिनिधित्व आवश्यक छ, समावेशी हुनु आवश्यक छ, रूपान्तरण आवश्यक छ। जबसम्म रूपान्तरण हुँदैन तबसम्म चाहिँ के छ भने राष्ट्र बन्न सक्दैन। एकैछिन है भाइ, एकैछिन है। तबसम्म यो राष्ट्र बन्न सक्दैन। रूपान्तरण अहिलेको आवश्यकता हो। भेदभावलाई समाप्त गर्नु पर्यो। त्यसकारण अहिलेको परिस्थितिमा आज चाहिँ के छ भने सामाजिक जागरण आजको आवश्यकता हो। भ्रष्टाचार उन्मूलन हुनैपर्छ। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ लोकतन्त्र फस्टाउन सक्दैन, किनभने राष्ट्रको सारा जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ गरिबी समाप्त हुन सक्दैन, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ युवाहरूले रोजगार पाउँदैन। आज पनि चाहिँ के छ भने भ्रष्टाचार रोकिएको छैन, आज पनि चाहिँ के छ भने भेदभाव रोकिएको छैन, आज पनि सामाजिक अन्याय रोकिएको छैन, थिचोमिचो रोकिएको छैन, आज पनि युवाहरू चाहिँ के छ भने खाडीमा जाने उनीहरूको यात्रा रोकिएको छैन। आज पनि हेर्नुहोस्, तपाईँ एयरपोर्टमा जानुहोस्, धेरै ठुलो युवाहरूको चाहिँ के छ भने त्यहाँ लाइन लागेको छ, लाम लागेको छ, त्यो अहिले रोकिएको छैन। त्यस कारण त्यसलाई कसरी त्यो लामलाई कसरी रोक्ने हो, त्यो लाइनलाई कसरी रोक्ने हो? आज चाहिँ के छ भने एकजना दलित युवा कस्टडीमा मारिए, हामीले त्यसको लागि धेरै ठुलो आवाज उठायौँ, खै त केही पनि न्याय पाएन। यत्रो चाहिँ के छ भने यो सरकार आएपछि दलितहरूसँग क्षमा मागेको नौटङ्की गरियो, तर एउटा युवा जब कस्टडीमा मागियो, मार्यो, खै त उनले न्याय पाएको, खै त उनको हत्यामा संलग्न भएकाहरू कसैले पनि केही कारवाही भएन, केही कारवाही भयो? आज यत्रो चाहिँ के छ भने कस्टडीमा, राज्यको कस्टडीमा रहेको व्यक्तिको हत्या हुँदा पनि तिनले चाहिँ के छ भने न्यायको कुरा चाहिँ के छ भने त्यो हुन सकेको छैन।